बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, सुलह अर्थात् मिलापत्र गराउने उद्देश्यले झुटो बोल्नु, मानिसहरूबीच, दुई व्यक्तिबीच सुलह गराउने अथवा श्रीमान श्रीमतीको बीच सुलह गराउने उद्देश्यले झुटो बोल्नु अथवा तौरिया गरेर दुवैको बीचमा सुलह गराउनु, मिलापत्र गराउने उद्देश्यले झुटो बोल्नु, यो यस हदिसको प्रकाशमा धर्मविदहरूले भनेका छन् कि जायज छ, जायज छ। त्यो हदिस चाहिँ उम्मे कुलथुम रदियल्लाहु अन्हाको हदिस हो। उहाँको वर्णन छ कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि लैसल कज़्ज़ाबुल्लज़ी युस्लिहु बैनन नास फयनमी खैरन औ यकुलु खैरा। बुखारी र मुस्लिमको यो हदिस कि उम्मे कुलथुम रजियल्लाहु ताला अन्हा ले भन्नुभयो कि मैले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि त्यो व्यक्ति झुटो होइन जसले मानिसहरू बीच मिलापत्र गराउने उद्देश्यले केही लगाउँछ, राम्रो भन्छ अथवा राम्रो लगाउँछ, यताको कुरा उता गएर भन्छ, राम्रो भन्छ, सुलह गराउने उद्देश्यले दुई व्यक्ति बीच, दुई पक्ष बीच सुलह अर्थात् मिलापत्र गराउने उद्देश्यले यस्तो गर्नु जायज छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई दुई पक्षबीच सुलह गराउने र इस्लामले निर्धारित गरेको सीमाभित्र रहेर यस्ता कार्यहरू गर्ने साहस र तौफिक प्रदान गरून्। आमीन।